म हजुरहरूलाई सुनाउन चाहेँ, बुझाउन चाहेँ, हाम्रो 10 महिना 11 महिना अगाडि हामी जब लाइभ बस्छौँ त्यति बेलामा चाहिँ रियाजी हामीसँग जोइन भएर हजुरहरूलाई एन्टरटेन गराउनको लागि एक दिन आउनुभएको थियो। त्यो दिनदेखि चाहिँ हुँदैन एउटा नयाँ ट्यालेन्ट खुसी भयो, एउटा नयाँ ट्यालेन्टको उकासिनु भयो, एउटा नयाँ ट्यालेन्ट रियाजी, एकदम खुसी छु म। ओके, हजुरको लागि पनि। एन्ड प्लिज welcome हर है। आज चाहिँ हामी दिल खोलेर सुन्नेवाला छौँ, दिल खोलेर हजुरको जे पनि प्रस्तुति छ सबैजनाले इन्जोय गर्नेछौँ। त्यसैले लाइभलाई सेयर गर्नु होला, किनकि हजुरको घरमा जति पनि जना हुन्छ हाम्रो भ्युवरहरूको सबैजनाले मिस गर्न सक्नुहुन्छ है। बालाई, आमालाई, आन्टीलाई, अङ्कललाई, बाजे बजै सबलाई सेयर गरिदिनु होला, किनकि अब आउँदैछ स्पेसल पर्फर्मेन्स। अब म बोल्दिनँ धेरै। Okay, take your time Riya.
होइन, त्यो के भन्नु अगाडि
ल ठिक छ, मैले सुरु गरेँ ल।
ल
एउटा यस्तो चित्र कोर्न सकु तिम्रो कि गुलाबी सबै साँझहरू समेटेर तिम्रो ओठभरि छापिदिउँ र आफू बादल बनी तिमीलाई चुम्न पाऊँ। सिमलको कोमल भुवा तिम्रो गालाभरि टाँसिदिउँ र हरपल तिमीलाई छुन पाऊँ। आकाश बेलीका लहरा आँखाका पर्दा बनी मैलाई हेरुन् चिहाएर, म तिम्रो सपना देख्न सकौँ तिम्रै काखमा निदाएर, एउटा त्यस्तो चित्र कोर्न सकौँ तिम्रो। एउटा यति नै हो।
फेरि एकचोटि प्लिज, फेरि एकचोटि, यही फेरि एकचोटि। ल,
ल, एउटा यस्तो चित्र कोर्न सकौँ तिम्रो कि गुलाबी साँझहरू सबै समेटेर तिम्रो ओठभरि छापिदिउँ र आफू बादल बनी तिमीलाई चुम्न पाऊँ। सिमलको कोमल भुवा तिम्रो गालाभरि टाँसिदिउँ र हरपल तिमीलाई छुन पाऊँ। आकाश बेलीका लहरा आँखाका पर्दा बनी मैलाई हेरुन् चिहाएर, म तिम्रो सपना देख्न सकौँ तिम्रै काखमा निदाएर, एउटा त्यस्तो चित्र कोर्न सकौँ तिम्रो।
कहाँबाट आउँछ यो पोइट मान्छेहरूलाई, कहाँबाट आउँछ यो शब्दहरू यार, कहाँबाट म्यान? सिमलको भुवा बनी, ओहो, आँखाका पर्दा, के पर्दा भन्यो अरे?
आकाश बेली।
आकाश बेली हो। गाइस सेटिस हुनुभयो कि भएन? अझै आउँदैछ। यो त सुरुमा हामीलाई के गरेको कि सुरुमा अलिकति अलिकति यो पिन्च मात्रै हानेको, अझै आउँदैछ दामी दामी, मलाई थाहा छ। त्यसैले हल्का त्यो म्युजिकको आवाज पनि अलिकति बढाउ, अलिकति है। ठिक छ, ठिक छ। ओके, सेकेन्ड वानको लागि हामी रेडी भएर बस्छौँ है।
यो पनि छोटो नै छ तर ल मन नहो आयो होला कसैमाथि माफी छ, मन नहो पायो होला अर्कै साथी माफी छ।
ओके,
लुकाउन सक्थ्यो लाख बहाना गरेर, म पत्याउँथ्यो उसको झुट पनि, मन नहो बरु भनिदियो सिधै केही नढाँटी, त्यसैले माफी छ।
त्यो त तिमीले मलाई सिधै भन्न खोजेको कि के हो? गाह्रो छ त, माफी छ ल, thank you,
भनेर बुझ्दा हुन्छ।
माफी छ है।
माफी छ।
लास्ट एकदम खुसी लाग्यो मलाई आज फेरि रिया, साँच्चीकै भन्दाखेरि न पहिला पहिलाको कुराहरू मलाई याद आइरहेको छ। पहिलाको जति बेला हामी लाइभ बस्थ्यौँ, पहिला पहिलाको कुराहरू चाहिँ मलाई एकदम त्यो होइन, पहिलाको कुराहरूले चाहिँ सम्झिरहेको छु म त्यो कुराहरू चाहिँ है। एन्ड त्यही हो, रियाजीलाई पनि एकदम धन्यवाद आइदिनु भयो मैले एक वचन बोल्ने बित्तिकै। एन्ड अरू केही छ अलिकति मुटु छेड्ने खालको हुनु पऱ्यो कि, मुटु छेड्ने।
हामी धेरै लामो समयपछि आइरहेको छौँ। एउटा जुन पहिला एकदमै धेरै सबजनालाई मन परेको थियो त्यो गरौँ आज, अनि त्यसपछि अर्को दिन चाहिँ म अलि राम्रो धेरै प्रिपेयर्ड भएर आउँछु।
ओके,
म के अरे घरमा बस्दिनँ नि त खासै, म अहिले अनि यतिकै छुट्टी भएर घर आएको थिएँ, त्यही भएर मैले लेखेको कुराहरू केही सँगै ल्याएको छैन, मलाई याद पनि छैन क्या, त्यही भएर।
भइहाल्छ सानो, तिमी टेन्सन नलेऊ न, घर पहिलाको चाहिँ एउटा चाहिँ त्यो दामी सुनिदिउँ सबैजना मिलेर है।
यो चाहिँ यसको वर्ड्सहरू।
ल पहिलाको सबलाई मन परेको एउटा सुनौँ अनि त्यसपछि हस् ल।
ल।
यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ आऊ न साटम काँध बरु, या फेरि साटम कामहरू, रङ्गाइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट, मिलेर खोलौँला प्रेमका खामहरू। तिमी मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने, त्यो डरै डरले पुरिँदा पनि बचाएको त छु, जोगाएको छु भन। अलिकति आश बाँकी राखु कि नै, तिमी फर्कन्जेल सास बाँकी राखु कि नै।